सम्पूर्ण सर मिश्रमा नमस्कार, म प्रोसेस हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 असोज 22 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? यसको सही उत्तर रहेको छ अमेरिकाका मेरी ब्रङ्को, त्यस्तै गरी फ्रेड ऱ्याम्सडेल र जापानका सिमोन साकागुची। शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोष रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि पुरस्कृत गरिएको। विजेताले प्रतिरक्षा प्रणाली इम्युन सिस्टम कसरी नियन्त्रणमा राखिन्छ भन्ने कुरा पत्ता लगाएका नयाँ खोजले क्यान्सर तथा अटो इम्युन रोगको उपचारमा थप टेवा पुग्ने नोबेल कमिटीले जनाएको। यसले अङ्ग प्रत्यारोपणलाई अझ सफल बनाउन मद्दत पुर्याउन सक्ने वैज्ञानिकले जनाएका। प्रश्न नम्बर 2, सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन्? Frenson Pradhan KU, Raju Acharya, friends of nature, त्यस्तै Rinzin Phunjok Lama, independent conservation biologist, doctor Shailendra Giri, Rapti engineering college र Tista Prasai Joshi, Nepal academy of science and technology. प्रश्न नम्बर 3, सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो? अर्थ मन्त्रालय। विक्रम सम्वत 2082 असोज 9 गतेको मन्त्रीपरिषद बैठकले यस सम्बन्धी निर्णय गरेको। प्रधानमन्त्री कार्यालय मातहत रहेका राष्ट्रिय अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई विगतमा जस्तै सम्बन्धित मन्त्रालय मातहत ल्याउने निर्णय भएको राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सार्ने निर्णय भएको। प्रश्न नम्बर 4, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो? नेपाल। नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2-0 को अविजित अग्रतासँगै ऐतिहासिक जित हासिल गरेको। नेपालले युएईको शारजा क्रिकेट सङ्ग्रहशालामा सेप्टेम्बर 29मा भएको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले पराजित गरेको। टस जितेर ब्याटिङ गरेको नेपालले आसिफ शेख र सन्दीप जोराको अर्धशतकमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 173 रन बनाएको थियो। जवाफमा आएको वेस्ट इन्डिजले 17.1 ओभरमा 83 रनमा अल आउट भएको थियो। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै श्रृङ्खला नै जित्न सफल भएको। नेपालले सेप्टेम्बर 27मा भएको पहिलो खेलमा दुई पटकको T20 विश्वविजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको थियो, जुन पूर्ण टेस्ट मान्यता प्राप्त राष्ट्र विरुद्ध नेपालको पहिलो विजय थियो। प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ, हाल मुलुकमा साक्षर घोषित जिल्लाको संख्या कति रहेको छ? 68। 68औं जिल्ला कालीकोट। साक्षर घोषणा विक्रम सम्वत 2082 असोज 9 गते। कर्णाली प्रदेशमा साक्षर घोषित हुन बाँकी जिल्ला डोल्पा मात्र रहेको छ। 65औं जिल्ला मुगु विक्रम सम्वत 2081 असोज 7 गते र 66औं जिल्ला चाहिँ जुम्ला विक्रम सम्वत 2081 मङ्सिर 12 गते र 67औं जिल्ला हुम्ला विक्रम सम्वत 2082 जेठ 9 गते रहेको थियो। त्यस्तै प्रश्न नम्बर 6, नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ? असोज 10 गते विक्रम सम्वत 2082मा 11औं सुरक्षित गर्भपतन दिवसको नारा सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा रहेको थियो। प्रश्न नम्बर 7, विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरियो? मनदेवी श्रेष्ठ, विक्रम सम्वत 2082 असोज 10 गते। उनी विभागको पहिलो महिला महानिर्देशक हुन्। प्रश्न नम्बर 8, चीनले नयाँ भू उपग्रह फेङयुन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो? सन् 2025 सेप्टेम्बर 27। यो उपग्रह मौसम पूर्वानुमान, वातावरणीय अध्ययन र जलवायु परिवर्तन निगरानीका लागि प्रयोग हुने बताइएको। उपग्रहलाई लङ मार्च 4C नामक प्रक्षेपण यान मार्फत अन्तरिक्षमा पठाइएको। यो भू उपग्रहमा 9वटा टाढाबाट अवलोकन गर्ने यन्त्र जडान गरिएको। प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो? विक्रम सम्वत 2082 असोज 10 गते। प्लेटफर्मले व्यक्ति, व्यवसाय र सरकारी निकायलाई जोड्दै सम्पर्क, व्यापार र अवसरलाई एउटै प्लेटफर्ममा समेट्ने लक्ष्य राखेको। यसले डिजिटल खर्च घटाउने, स्थानीय रोजगारी बढाउने र विदेशी डिजिटल प्लेटफर्ममा जाने खर्चलाई रोक्ने दावी गरेको। प्रश्न नम्बर 10, विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5। सन् 2025 को नारा the teacher we need for the education we want, the global imperative to reverse the teacher shortage. हामीले चाहेको शिक्षाका लागि शिक्षक चाहिन्छ र शिक्षक अभाव समाधान गर्न विश्वव्यापी ऐक्यबद्धता। प्रश्न नम्बर 11, विश्व शान्ति दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 21। सन् 2025 को नारा एक now for us peaceful मनाउन थालिएको चाहिँ सन् 1982 सेप्टेम्बर 21बाट हो। प्रश्न नम्बर 12, सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो? भारत। फाइनलमा चिर प्रतिद्वन्द्वी पाकिस्तान विरुद्ध 5 विकेटको जित निकाल्दै भारत नवौं पटक एसिसी एसिया कप च्याम्पियन बनेको। युनाइटेड अरब इमिरेट्स युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न फाइनलमा पाकिस्तानले प्रस्तुत गरेको 147 रनको लक्ष्य भारतले 19.4 ओभरमा 5 विकेट गुमाएर पूरा गरेको। उपाधि जिते पनि भारतका खेलाडीले खेलपछि एसिया कपको ट्रफी उचाल्न अस्वीकार गरेका। उनीहरूले ट्रफी बिना नै जित सेलिब्रेट गरेका र ESPN क्रिक इन्फोका अनुसार एसिया कपको ट्रफी एसियाली क्रिकेट काउन्सिलका अध्यक्ष मोहसिन नकवीले प्रदान गर्ने तालिका थियो, तर नकवी पाकिस्तानी नागरिकसँगै पाकिस्तानका आन्तरिक मन्त्री समेत भएकोले भारतका खेलाडीले उनीबाट ट्रफी लिन अस्वीकार गरेका। प्रश्न नम्बर 13, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य छ? 28,500 मेगावाट। प्रश्न नम्बर 14, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो? विक्रम सम्वत 2081 देखि 2091। प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 मा रहेको छ, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? ललितपुर महानगरपालिका। प्रश्न नम्बर 16, सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ? 20। मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गर्दै यी आयोजनाको सूची सार्वजनिक गरेको। यस सूचीमा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, पेट्रोलियम पाइपलाइन तथा निजी क्षेत्रबाट सञ्चालित केबुल कार आयोजना समावेश रहेका। मुख्य प्राथमिकता प्राप्त आयोजना औद्योगिक ग्राम अन्तर्गत 1 नम्बर बराह क्षेत्र औद्योगिक ग्राम सुनसरी, जोरायल औद्योगिक ग्राम दोती, त्यस्तै औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत 1 नम्बरमा दमक औद्योगिक क्षेत्र झापा, 2 नम्बर मयूरधाप औद्योगिक क्षेत्र मकवानपुर, 3 नम्बर शक्तिखोर औद्योगिक क्षेत्र चितवन, 4 नम्बर लक्ष्मीपुर औद्योगिक क्षेत्र दाङ, 5 नम्बर मोतीपुर औद्योगिक क्षेत्र रूपन्देही, 6 नौबस्ता औद्योगिक क्षेत्र बाँके, 7 बैजी औद्योगिक क्षेत्र कञ्चनपुर। त्यस्तै विशेष आर्थिक क्षेत्र प्राधिकरण अन्तर्गत 1 नम्बर पाँचखाल विशेष आर्थिक क्षेत्र काभ्रेपलाञ्चोक, हरैया विशेष आर्थिक क्षेत्र कैलाली। त्यस्तै नेपाल इन्टरमोडल यातायात विकास समिति अन्तर्गत 1 नम्बर बुबारा चाँदनी सुक्खा बन्दरगाह एकीकृत जाँच चौकी कञ्चनपुर, नेपाल आयल निगम अन्तर्गत सिलगढीदेखि झापाको चारआलीसम्म पेट्रोलियम पाइपलाइन तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना। त्यस्तै 2 नम्बर अमलेखगञ्जदेखि चितवनको लोठरसम्म पेट्रोलियम पाइपलाइन विस्तार तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना। त्यस्तै निजी क्षेत्रबाट सञ्चालन हुने केबुल कार आयोजना अन्तर्गत सत्यवती दर्शन प्रणाली पाल्पा, सानो पाथिभरा केबुल कार प्रणाली इलाम, सिकलेस अन्नपूर्ण केबुल कार प्रणाली कास्की, ड्रिम्स हिल्स प्रणाली चितवन, सुपर देउराली केबुल कार प्रणाली अर्घाखाँची, सूर्यकुण्ड गोसाइकुण्ड केबुल कार प्रणाली सिन्धुपाल्चोक। त्यस्तै प्रश्न नम्बर 17, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन्? विक्रम सम्वत 2082 असोज 7 गते साम्पाङले दलको अध्यक्ष आफै रहने प्रस्तावसहित निवेदन पेश गरेका। प्रश्न नम्बर 18, सातौं प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरिएको थियो? रु 2 खर्ब 87 अर्ब 70 करोड। प्रश्न नम्बर 19, प्रश्न नम्बर 19 मा रहेको छ, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को हुनुहुन्छ? हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्ड्य, नारायण योगी, शान्ताराम गिरी, प्राचार्य डाक्टर रामचन्द्र पोखरेल, बिल साहनी, झपेन्द्र जीसी, भावना खनाल र डाक्टर नारायण प्रसाद पन्थ र पुष्कर रेग्मी अठक। प्रश्न नम्बर 20, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान एकाइको गठन कहिले भएको हो? विक्रम सम्वत 2082 वैशाखमा। प्रश्न नम्बर 21, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27 सन् 2025 मा मनाइएको विश्व पर्यटन दिवसको नारा चाहिँ टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन थियो र 2025मा विश्व पर्यटन दिवस चाहिँ मनाइएको यो 46औं पटक हो र सन् 2024 को नारा टुरिज्म एन्ड पिस मनाउन सुरु चाहिँ सन् 1980 देखि थालेको थियो। प्रश्न नम्बर 22, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2025 फरवरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 107औं स्थानमा। प्रश्न नम्बर 23, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मना नामक कृतिका लेखक को हुन्? झमक कुमारी घिमिरे। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यही सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।